हामीले आज यो छलफल दुईपल्ट दोहोऱ्याइ दोहोऱ्याइ किन गरेको भन्दा अघि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, 57औं प्रतिवेदनदेखि 60औं प्रतिवेदन 90% छलफल भयो, नभए त यसो कुनाकानी कुनाकानी छलफल भएर सबै अलपत्र छ। भन्न त 7 खर्ब 7 खर्ब भनेर भन्छौँ, यो कुमारी अड्डामा भएको पनि त बेरुजु नै हो। त्यसो गर्ने हो भने त झन्डै झन्डै 12-13 खर्ब बेरुजु भएको देश, यति सानो पुँजी हामी परिचालन गर्छौँ, यति धेरै ठुलो जनशक्तिले, त्यसो हुँदाखेरि त परिस्थिति त विकराल हो नि त। त्यो विकराल भएकै अवस्थाको कारणबाट यो वर्षलाई हामी साँच्चै नै योजना बनाएर लागौँ न त। यो वर्ष त्यो अभियान बनाऊँ, त्यो मेहनत गरौँ, त्यो काम गरौँ र कम्तीमा यो वर्ष बेरुजु चाहिँ हामी सरदर सम्भव रहेसम्म 80%, अघि 40% भन्दै हुनुहुन्थ्यो, 60% भन्दै हुनुहुन्थ्यो, 90% भन्दै हुनुहुन्थ्यो भने एउटा टार्गेट गरेरै हामी बेरुजु फर्स्यौट गरौँ। एक हैन, आजसम्मको बेरुजुको चाहिँ जे स्थिति छ त्यो स्थितिलाई हामीले बेरुजु फर्स्यौट गरौँ भन्नैका लागि यसलाई विशेष बनाऊँ भने हो हैन। अब यो प्रभावकारी फर्स्यौट चाहिँ हामी जतिसुकै यहाँ सिद्धान्तको कुरा गरेको भए पनि किन आज फेरि त चाहिँ 10 मात्रै छानेर बोलाएको त, किन छलफल गरेको त, अतिरिक्त यतिका छलफल त अस्ति पनि त्यो भएकै हुन्, किन विशेष भनेको त भन्दा कम्तीमा यो वर्ष गरौँ, यो वर्ष गरौँ र सँगसँगै के गरौँ भने अब आइन्दा बेरुजु हुन नदिनका लागि कानुनको पूर्ण पूर्ण पालना र कार्य सम्पादनमा जोडौँ र जवाबदेही बनाउँ। यदि यो वर्षको मात्रै, अहिलेसम्मको मात्रै सक्ने, अहिलेसम्मको मात्रै सक्ने भन्दा फेरिका लागि छुट दिन खोज्या होइन, फेरिदेखि यस्तै परिस्थिति जन्मियोस् भने होइन। त्यसो हुँदाखेरि चाहिँ यी तिन चारवटा विषयवस्तुले आजको छलफललाई समेट्छ होला भन्ने लाग्छ। म आग्रह गर्छु फेरि पनि छलफल गर्न पाइन्छ होइन। यो विशेष अवस्था हो, त्यसकारण चाहिँ बेरुजु फर्स्यौटका लागि प्रभावकारी बनाउन यो आर्थिक वर्षलाई चाहिँ एउटा अघि सरले त उठाउनुभयो कार्ययोजना, किन भनेको त भन्दा मन्त्रालयले यति बेरसम्म सक्छौँ भन्ने एउटा कार्ययोजना र जिम्मेवारी तोकौँ। त्यसो भएपछि यो काम केही न केही अगाडि बढ्ला भन्ने लाग्छ एउटा। दोस्रो चाहिँ अब आइन्दा बेरुजु हुन नदिन कानुनको पूर्ण पालना र कार्य सम्पादनमा चाहिँ बेरुजुलाई जोडौँ र जवाबदेही बनाउँ। बनाउने कसले, गर्ने कसले त भन्दा सचिवज्यूहरूले नै हो। अब तेस्रो कुरा चाहिँ प्रारम्भिक प्रतिवेदनमै चाहिँ मन्त्रालयले लेखा उत्तरदायी अधिकारीहरूले चाहिँ गम्भीर बनाऊ, त्यहाँ 2 महिना दिएको हुन्छ त, 35 दिन हुन्छ क्यार पहिलो होइन। दोस्रो चाहिँ यदि मन्त्रालयले आवश्यकता मागे ठाने अरू 1 महिना पनि थप्न पाइन्छ क्यार। जान्छन् यो दुई चाहिँ सब झन्डै झन्डै 30 दुना 60 65 दिन भयो। यसको चाहिँ सदुपयोग चाहिँ सचिवज्यूहरूले चाहिँ गरौँ होइन। र चौथो चाहिँ अघि मैले चाहिँ हाम्रो महालेखा नियन्त्रकज्यूलाई पनि आजको बैठकमा बोलायौँ। यसकारण बोलायौँ, तपाईँहरूसँगै राखेर एउटा कुरा भन्नका निम्ति बोलायौँ र निर्णय पनि गरौँ कि अब आइन्दा विभिन्न कार्यालयमा सरुवा गरी पठाउने लेखा सम्बद्ध कर्मचारीहरू जो जो हुनुहुन्छ चाहिँ सरुवा गर्दा विगत उहाँले 2 आर्थिक वर्षमा जहाँ जहाँ बसेर काम गर्नुभयो होइन, विगतमा, अब जाने ठाउँको कुरा फरक कुरा हो, विगतमा उहाँ अरू 2 वर्ष जहाँ जहाँ बसेर काम गर्नुभयो होइन, गर्नुभयो चाहिँ उहाँको कार्य सम्पादनको अवस्था के हो त्यो राखौँ एउटा। र दोस्रो अबको प्रतिबद्धता उहाँको के हो त त्यहाँ जाँदाको होइन, त्यो सहितको प्रतिवेदन चाहिँ महालेखा नियन्त्रण कार्यालयले चाहिँ एउटा निश्चित समयभित्र सार्वजनिक लेखा समितिमा एउटा प्रतिवेदनै बनाएर पेश गर्ने एउटा चाहिँ आग्रह गरौँ, निर्देशन दिउँ। जसले के हुने भयो त भन्दा एकजना लेखा चाहिँ को जिम्मेवार पदाधिकारी निश्चित मन्त्रालय र विभागहरूमा मात्रै लगातार दौडिनुहुन्छ र उहाँ रहेको मन्त्रालयहरू र विभागहरूमा अत्यन्त धेरै बेरुजु देखिन्छ। त्यसो गर्दा चाहिँ यो चिजले अरू उहाँलाई काम गर्ने सचेतता पनि देला र हामी सबैले भोलिका निम्ति एउटा चाहिँ अनुमान गर्न पनि सकिएला कि उहाँले गरेका फलानु फलानुले गरेको काम यो अवस्था छ भनेर चाहिँ सार्वजनिक लेखा समितिले कुनै दिन तपाईहरुलाई नै राखेर छलफल गर्ने एउटा परिस्थिति पनि बन्ला। यी चारवटा काम अहिलेलाई अस्तिको बैठकबाटै धेरै निर्णय हामीले गरेकै छौँ र तिनै निर्णयहरूमाथि यी निर्णयलाई थप, यी विषयलाई थप अगाडि बढाउँ र चाहिँ यो वर्ष भनौँ न यो आर्थिक वर्षभित्र आजसम्मका यो 57 देखिको प्रतिवेदन, 57 प्रतिवेदनदेखिको महालेखा परीक्षकको प्रतिवेदनदेखिको आजसम्मका विषयवस्तुहरूलाई हामीले यो आर्थिक वर्षमा हल गर्ने गरी र अब आइन्दा यो तहको बेरुजु हुन नदिने गरीको एउटा प्रतिबद्धता हामी सबैको बिचले यो बैठकबाट आज हामीले गऱ्यौँ भन्दा के हुन्छ? गऱ्यौँ होइन त? सचिवज्यूहरू, मैले अहिले चाहिँ 10वटा मन्त्रालयले आज यो प्रतिबद्धता जाहेर गर्यो होइन त? होइन, धन्य होइन, यो प्रतिबद्धता जाहेर गर्यो यो मन्त्रालय, 10वटा मन्त्रालयले, यो सजिलो कुरा होइन, होइन। अनि त्यसो हुँदा होइन, त्यसो हुँदाखेरि चाहिँ हामी केही प्रगति गर्न सक्छौँ। म सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु मान्यज्यूहरू।
सभापतिज्यू, यो पेपरलेस मैले कुरा उठाएकोतिर सभापतिज्यूको ध्यान गएन जस्तो लाग्यो। यो करप्सनको लागि सबभन्दा मेजर टुल जुन छ, यो
हामीले अस्तिको निर्णयमा त्यो कुरो पारेका छौँ,
पेपरलेस र फेसलेस डिजिटल सिस्टममा हामीले मुलुकलाई लग्यौँ भने करप्सनको धेरै ठुलो समस्याको समाधान हुन्छ।
अस्तिको निर्णयमा त्यो गरेका छौँ।
सभापतिज्यू, यसलाई इम्फेसिस दिएर त्यसमा राखौँ, मेरो विशेष आग्रह छ।
ठिकै छ, हुन्छ। हामीले अस्ति दुईवटा निर्णय चाहिँ
मैले अस्तिको निर्णय त हेर्न पाएको थिइनँ, म देशभन्दा बाहिर थिएँ, त्यसकारण त्यो मैले इम्फेसिस नै दिएँ है सभापतिज्यू, धन्यवाद।
अस्तिको निर्णयमा परेको हुनाले त्यो चिजलाई मैले दोहोऱ्याइनँ। धन्यवाद मान्यज्यू, ठिकै हो।
हो भने त्यसलाई थपिदिन राम्रो होला।
धन्यवाद मान्यज्यूहरू, मान्य महालेखा परीक्षकज्यू, प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, नायक महालेखा परीक्षकज्यूहरू, समितिका सचिवज्यू, सहसचिव लगायत विभागीय प्रमुखज्यूहरू, सहभागी कर्मचारी मित्रहरू र पत्रकार बन्धुहरू सबैमा यो बैठकमा अन्त्यसम्म बसेर जुन दृढताका साथ हामीले छलफल गऱ्यौँ र एउटा प्रतिबद्धता जाहेर गऱ्यौँ।